62-63को आन्दोलन उहाँहरू दिल्लीमा गएर सम्झौता गर्नुहुन्छ, 12 बुँदे सम्झौता दिल्लीमा गएर गर्नुहुन्छ, त्यो पनि इन्डियाको चाहिँ उसमा होइन, खुलमखुला होइन।
12 बुँदे सम्झौता खुलम खुला भनिरहेछन्, इन्डियन नेताहरूले भनिरहेछन्।
त्यो चाहिँ सबैभन्दा राष्ट्रवादी कदम भयो, त्यो चाहिँ ठुलो आन्दोलन भयो। अर्ग्यानिक ढङ्गले हाम्रो समाजबाट दुईटा चिज माग गरे न हो। के चिज माग गरे हो र? करप्सनले देश खायो, यसरी प्रगति गर्न सकिएन, युवाहरूलाई सास फेर्न पनि गाह्रो भयो देशभित्र, विदेश जाउँ भिसा लाग्दैन, स्वदेश बसौँ काम छैन, सबै भ्रष्टाचारले खायो र सरकारी निकायहरू ठोकिन पर्दाखेरि मान्छेलाई चाहिँ के भन्दाखेरि चाहिँ 2-3 दिनको दिन बिताउनु पर्ने भयो। एउटा सरकारी काम लिएर जाँदाखेरि 3 देखि 4 दिन लाग्नुपर्ने अवस्था भयो। हामी सही ट्र्याकमा छैनौँ र यो करप्सनलाई तुरुन्त बन्द गर, एउटा समाजमा चाहिँ के भन्दाखेरि समान अवसर र समान पहुँचको स्थिति सिर्जना गर, यही माग होइन, यति हो।
यति हो, यति हो।
यति माग समाजको एउटा चाहिँ नवपुस्ता जो त्यति टोलरेबल हुँदैन यो चिजबाट। हामी त अभ्यस्त भइसकेका थियौँ होला, हामीभन्दा पुरानो पुस्ता अभ्यस्त भइसकेको छ, नेपाल यस्तै हो भन्छ, ल चलिरह भन्छ, तर नयाँ पुस्ताको टोलरेन्स क्यापेसिटी टोलरेट गर्दैन यो चिजहरूमा। उनीहरूले त्यो टोलरेट गर्न नसकेको कारणले माग गरे भने त्यसमै त्यत्रो दर्जनौँ मान्छे मार्ने गरेको चाहिँ गोली हानिएको छ। त्यो चिजलाई चाहिँ कसले त्यसो विदेशीले अराएर गोली हान्ने आउँछ, त्यो किन हान्ने आउँछ? त्यो दिन हामी 24को कुरा गर्छौँ, 23 भुल्छौँ। भदौ 23 गते राति।
हो, अहिले 23 भुलेर 24को।